हाय नमस्ते, म तपाईसँग नेत्र प्रसाद छु। मेरो टिकटक, मेरो फेसबुकको साथीहरू, एकजना दाजुभाइले कमेन्ट गर्नुभएको रहेछ। मैले यो कमेन्टलाई उठाएँ माथि। एउटा सामान्य महिलाहरूले त खुरापाती गर्छ, पढ्दै नपढेको अनपढले, अनि इन्जिनियरिङ पढेको महिलाले चाहिँ अनि कपडा सिलाएर बस्नेसँग जिन्दगी कसरी कटाउँछ भन्ने चाहिँ एउटा कमेन्ट गरेको रहेछ एकजना साथीभाइ कसले चाहिँ हैन। भाइ पहिलो कुरा त के बुझ भन्दाखेरि पहिले ऊ नारी, ऊ लेडिज माइतीबाट बिहे गरेर ल्याउँदाखेरि इन्जिनियर थिएन, एउटा सामान्य घरको लेडिज थियो, सामान्य घरको लेडिज थियो, बुझिस्? उसैको सहारामा आएर उसैले पढाएर उसैले इन्जिनियर बनाएको। यति कुरा चाहिँ दिमागमा राख भाइ है। सबभन्दा पहिला कुरोलाई बुझ्नुपर्छ राम्रोसँग। बिहे गरेर माइतीमा बसेको बेलामा ऊ इन्जिनियर थिएन। उसले बिहे गरेर आफ्नो घरमा ल्याइसके पछाडि ऋण गरेर, कर्ज गरेर ऊ काठमाडौँमा बसेर खरबुजा बेचेर, तरकारी बेचेर, फलफुल बेचेर उसले इन्जिनियरिङ पढाएको काठमाडौँमा मलाई थाहा छ, मैले देखेको, मेरो आँखाले देखेको हो मैले, हैन। अनि इन्जिनियरिङ पढाइसके पछाडि मान्छेका आवश्यकता इच्छाहरू बढ्छ। अब मेरो श्रीमतीले इन्जिनियरिङ सक्यो, मेरो श्रीमती ट्यालेन्ट छ, अब सल्लाह भयो, फ्यामिली सल्लाह, ठिक छ नि त, तिमी बाहिर जाऊ हैन, ऱ्याङ्क निकाल, अस्ट्रेलिया जाऊ, भोलि हाम्रो लाइफ सेटल हुन्छ। उसले कति सपना देखेको थियो होला क्या त्यो इन्जिनियरिङ पढाउँदाखेरिको 4 वर्षीय मेहनत र त्योभन्दा पछाडिका उसले बुनेका सपनाहरू, एउटा श्रीमती माथि उसले कति लगानी गरेको छ, तैँले यो कुरा बुझ्छस् भाइ? एकचोटि पुरा भिडियो हेर क्या। अनि अस्ट्रेलिया पठाइसके पछाडि अनि श्रीमतीलाई त्यही गएर अनि अरूसँग सम्बन्ध बनाएर बसिहाल्ने घटना यो आजको घटना नयाँ र नौलो घटना चाहिँ होइन। यो माथि नेपाल सरकारले अब कानुन चाहिँ बनाउनु पर्छ भन्ने मेरो डिमान्ड हो क्या, मेरो माग हो। अब कानुन कस्तो बनाउने त हैन? कानुन कस्तो बनाउने भन्दाखेरि यसरी गएर श्रीमानलाई अलपत्र पार्ने र श्रीमतीलाई पनि अलपत्र पार्ने पुरुष र नारी दुवैमाथि कानुनी कारबाही हुन आवश्यकता छ भन्ने चाहिँ मेरो माग हो। अब तँ जस्तो खुरापाती दिमाग भयो भने बुझ्दै बुझ्दैनस् भाइ, हैन? अब ऊ इन्जिनियरिङले अनि कसरी कपडा सिलाउनेसँग, त्यही कपडा सिलाएर उसले इन्जिनियरिङ पढाएको बुझिस्? कपडा सिलाएको उसको बिजनेस उसको बुवाले हेर्नुहुन्थ्यो लम्कीमा, कैलालीमा, ऊ काठमाडौँमा सब्जी यहाँ बेचेर श्रीमतीलाई पढाएको, त्यो कुरा चाहिँ नबिर्से भाइ ल, बुझिस्? एउटा श्रीमतीमाथिको उसको धेरै सपना थियो, टुट्यो के, उसले टुटाइदियो। भावुक देवलले सम्झना एन्ड भावुक टेलर्स लम्कीले न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो। अरू अब तिम्रो जस्तो खुरापाती दिमाग भएको उही त्यो महिलाको जस्तै खुरापाती दिमाग तिम्रो नि रहेछ कमेन्ट गर्ने है। ल thank you so much. भावुकलाई जसरी पनि न्याय दिलाउनुपर्छ है त्यो नारीबाट, उसले जसरी पनि पैसा ऊ आओस् नआओस् बाल मतलब, तर उसको लगानी।